सेयर बजारमा लगानी गर्दा सचेत भएर कसरी लगानी गर्ने, कति बेला किन्ने, कति बेला बेच्ने जेनरली हामी गर्छौँ भने गत गएको हप्ता के भयो, आगामी हप्ता के हुनेछ भनेर बजारको प्रक्षेपण सहित अपडेट सहित यहाँहरू समक्ष उपस्थित भएका छौँ। बजारको प्रोजेक्सन गर्नु अघि हामीले चाहिने बेसिकली बजारमा धेरै परिवर्तनहरू देखेका छौँ। राष्ट्र ब्याङ्कको सूचनाहरू पनि आएका छन्। बजारमा सरकारको अन्यलता छ र यस्तो अवस्थामा बजार के हुन्छ र आगामी के गर्ने भन्ने हिसाबमा साथीहरू अन्यलमा हुनुभएको होला। समग्रलाई समेटेर आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। यसै उद्देश्यको साथमा अब बजार हामीले बिहिबार बजारलाई 14 अर्ब 76 करोड 87 लाख 21,042 पोइन्टमा हामीले बिदा गरेको छौँ भने टर्नओभर रह्यो। र त्यस्तै सेयरको भोल्युम हेर्दाखेरि 4 करोड 18 लाख 13,944 भयो भने नेप्से 2815मा बन्द भएको छ र नेप्से रातो भयो र 1.2 पोइन्टले नेगेटिभ रहेको छ। त्यस्तै सेन्सिटिभिटी चाहिने हल्का 0.28 ले नकारात्मक रहेको छ र समग्रमा हेर्दा बजार बढेको हो। समग्रमा हेर्दा बजारको ट्रेन्ड पोजिटिभ छ, बजार बुलिस छ, अल टाइम हाई छ, टर्नओभर पनि धेरै छ र सेयर भोल्युम पनि चाहिने सेयरको कारोबार पनि बढी छ भने नेप्सेको सूचक पनि अल टाइम हाई छ। साथीहरू, नेप्सेले 2800 को बेन्चमार्क हामीले हाम्रो लक्ष्य विगत 2 महिनाको 3 महिनाभित्रमा हामीले हेऱ्यौँ भने हामीले 2806 को बिन्दुलाई पार गर्छ भन्ने हिसाबमा करेक्सन आउँछ भन्ने हिसाबमा हाम्रो प्रक्षेपण थियो। त्यसअनुसार अहिले 2800 को बेन्चमार्क पनि ब्रेक भएको छ। साथीहरू, अब चाहिने बजारले आगामी के गर्छ भन्ने हिसाबमा सामान्यतः हामी हेर्दै जाउँ, आकलन गर्दै जाउँ, हाम्रो निष्कर्ष के हुन्छ भन्ने हामी अहिले छलफल गरौँला। 14 अर्बको बजार, लगभग 4 करोडको हाम्रो सेयर, 4 करोडभन्दा माथिको सेयरको कारोबार र 1,47,492को चाहिने हामीले चाहिने ट्रान्ज्याक्सन भयो भने 215वटा कम्पनीहरूको कारोबार भएको देखिन्छ। साथीहरू, नेप्सेको भोल्युमलाई हेर्दा निरन्तर बढेको क्रममा अहिले चाहिने बजार 4 अर्ब 76 करोड 87 लाख 21 हजारमा बढेर यति 4 अर्बभन्दा माथिको कारोबार देखिन्छ र निरन्तर बढेको हामी देख्छौँ। विगत 2 हप्तादेखि बजार बढिरहेको अवस्था छ र भोल्युम क्रिएट राम्रो भएको छ, टर्नओभर पनि राम्रो भएको देखिहाल्यौँ। बजारको अन्तमा हामीले यसरी विचार गर्दा ट्रेडिङ सेक्टरमा सकारात्मक राम्रो वृद्धि भएको देखिन्छ भने डेभलपमेन्ट ब्याङ्कमा राम्रो देखिन्छ, त्यस्तै हाइड्रो पावरमा 4 पोइन्टले देखिन्छ भने फाइनेन्स कम्पनीमा देखिन्छ भने नन लाइफ र नन हल्का देखिन खोजेको अवस्था देखिन्छ भने ब्याङ्किङ चाहिने नकारात्मक रह्यो। यसरी चाहिने ऋणात्मक छ भनेपछि हामीले माइक्रो फाइनेन्सलाई र मा अलिकति सेल प्रेसर बढी आएको छ र त्यस्तै अन्य कम्पनी र माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट कम्पनीमा सेल प्रेसर आएकोले बजारमा अलिकति नकारात्मक आएको छ। साथै यसको लागि तपाईँहरूलाई थाहा होला, राष्ट्र ब्याङ्कको सूचनाले गर्दा पनि नकारात्मक प्रभाव परेको हो। हुन त राष्ट्र ब्याङ्कको सूचना लङ टर्मको लागि बजारको लागि सकारात्मक भूमिका खेल्ने अवस्था देखिन्छ, किनभने सानो अवस्थामा बजारमा ब्याङ्क तथा वित्तीय संस्थाको पैसा आएर बजारमा अनएक्सपेक्टेड प्राइस इन्क्रिज गरिदिएर ग्राहक लगानीकर्ताको जोखिम बढाउने काम भएको अवस्था हो। त्यो अवस्था नहोस् भन्नको लागि मापदण्ड तय गर्नु धेरै राम्रो काम राष्ट्र ब्याङ्कबाट भएको कुरा पनि हामीले बुझ्नुपर्छ। यसलाई नकारात्मक भन्नु हुँदैन। त्यसैले यसको असर 2 देखि 3 दिनसम्म हुन्छ। तपाईँ हामीले निश्चिन्त के हुनुपर्छ भने विगत 2 महिनादेखिको हामीले पनि कुनै पनि सेयर होल्डरलाई माइक्रो फाइनेन्सप्रति रुचि र माइक्रो फाइनेन्सप्रति किन्नुपर्छ या माइक्रो फाइनेन्स एभरेज लाइन आएको छ, अहिले कन्फर्मेसन छैन भएको भन्ने कुरा हामीले मेसेज कम्युनिकेसन गरिरहेका थियौँ। त्यसै अनुरूपमा यस्तो आएको छ। यसको मूल उद्देश्य बिचमा पैसाको ब्रेकअप र प्रफिट बुकिङको काम मात्रै भइरहेको अवस्था थियो। ब्याङ्क तथा वित्तीय संस्थाले लिएर गएर रिटेल इन्भेस्टरका पैसा थुप्रिएको अवस्था मात्रै छ र केही हल्का बजारमा प्रेसरको कारण तलमाथि हुन सक्छ र 2-3 दिनपछि यो स्थिति माइक्रो फाइनेन्सको पनि स्टेबलाइज हुन्छ। त्यसैले आत्तिनुपर्ने अवस्था देखिँदैन।
अब साथीहरू, यो हप्तामा टप 10 सेक्युरिटिजमा मार्केट क्यापिटलाइजेसन वाइज कसको प्राइस बढी भयो भन्दाखेरि नेपाल दूरसञ्चार कम्पनीको मूल्य बढेको र अहिलेसम्म सबैभन्दा बढी मार्केट क्यापिटल हुनेमा एनटिसी छ भने नेबिल ब्याङ्कको दोस्रोमा छ भने 1,75,000 मिलियनको हिसाबमा 75,242 मिलियनको हाराहारी नबिल ब्याङ्क छ भने रिइन्सुरेन्स 1,65,000 मिलियन छ भने नेपाल लाइफ इन्सुरेन्समा एनएलआइसीको पनि मार्केट चाहिने क्यापिटलाइजेसन राम्रो छ, सिआइटी राम्रो छ, निफ्राको पनि छ। यसरी the top 10मा NIC Asia, global IME, upper यी कम्पनीहरू हाम्रो टप 10मा चाहिने यसको मार्केट क्यापिटल पुँजीगत हिसाबमा बजारमा राम्रो कम्पनीहरूमा यो हप्ता उत्कृष्ट ठहरिएका छन्। त्यस्तै हामीले नेपाल यो टप 10मा कारोबार हुने मध्येमा पनि Nepal infrastructure bank, NHPC, NRIC, Jyoti life, अरू एकेपिएल, हिमाल दोलखा, अपर तामाकोशी सिभिल र ब्याङ्क अफ काठमाडौँ र एचपिसी अरुण भ्याली रहेको छ। साथीहरू, यसरी बजार बढिरहेको क्रममा हामीले चाहिने के देख्छौँ भन्दाखेरि बजार कतिसम्म पुग्छ त लक्ष्य भन्दा हामीले 2815को बिन्दुमा छोडेको बजार यो बजारमा अहिले अलिकति ट्र्याक चेन्ज गर्न खोजेको अवस्था देखिन्छ भने बजारले बजार बढ्दो क्रम अलिक तोडेर बजार तलतिर विगत 3 दिनदेखि बजार तल झर्ने अवस्था थियो र अस्ति बिहिबार बजार धेरै नै तल झरिसकेर फेरि बजारले रिकभर गर्ने मेन्टालिटी देखायो र बजारले आफ्नो एउटा सपोर्ट लाइन टच गरेर बजार चाहिने माथि गएर क्लोज भएको अवस्था देखिन्छ। अर्थात् यहाँबाट पनि बजार रिकभर अलिकति 2 दिनलाई रिकभर हुन सक्ने पनि अवस्था मजबुती देखिँदैछ। तर बजार समग्रमा हेर्दा साइडवेजमा ट्रेड हुन खोजेको भन्ने हामीलाई भान हुन्छ। र बजारमा यदि योभन्दा 1-2 दिन मात्रै सकारात्मक आउँछ र त्यस यदि 2 दिन सकारात्मक आयो भने बजारले ट्रेन्ड अलिकति माथितिर जान खोज्ला, नभएदेखि बजार समग्रमा 2720को पोइन्टमा आएर करेक्सन दिने देखिन्छ र 2720बाट करेक्सन भयो भने अलिकति लामो समय जान्छ। अब धेरै नै वर्स सिनारियो र पेनिक यो माइक्रो फाइनेन्सहरूका कारण चाहिने अलिक पेनिक नै सिचुएसन क्रिएट भयो भने बजार 2665 भन्दा मुनि जाने हतपत अहिले यो हप्ता देखिँदैन। बढीमा 2720सम्ममा बजार चाहिने यो हप्ता झऱ्यो भने झर्ला, तर बजारले 2815मा रिकभर गर्ने पनि चान्स प्रबल उत्तिकै छ। त्यसैले हामीले बजार समग्रमा बुलिस ट्रेन्डमै रहन्छ र बजारमा चाहिने एउटा उसले ट्र्याक छोडेको छ, करेक्सन आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसको लागि हामीले भल्युमलाई हेर्दा समग्रमा बलियो प्रस्तुति भल्युममा इन्क्रिमेन्ट भएको कुरा हामीलाई थाहा भइसकेको छ। त्यस्तै हामीले एमएसिडीको लाइन हेर्दा पनि क्रस ओभर्स माथि गएर अहिले माथितिरै रहेको छ र माथितिरै रहेको छ, तर तल आउन खोजे जस्तो पनि फिल हुन्छ। एमएसिडीमा माथिबाट तलतिर काट्न खोजेको पनि हामीलाई फिल हुन्छ। त्यसैले अलिकति शङ्का छ। र एडिएक्स हेर्दा तल्लो बिन्दुमा डाइरेक्सन चाहिने डाउनवर्डै चलिरहेको मुड देखिन्छ भने ब्यालेन्स अफ पावर हेर्दा बजारको प्रेसर हेर्दा अपवार्ड फोर्सली अपवार्ड मुभमेन्ट भएकोले बजार भरपर्दो छ, बजार बुलिस ट्रेन्ड रहने हामीलाई थाहा हुन्छ। त्यस्तै हामीले चाहिने यसरी मनी फ्लो इन्डेक्सलाई विचार गर्दा यो पनि माथितिर देखिन्छ भने हामी आरएसआईलाई विचार गर्दाखेरि आरएसआई चाहिने साइडवेजमा अप्पर ब्यान्डबाट अप्पर लाइनबाट क्रस भइरहेको अवस्था र न्युट्रल हामीले भ्यू बनाउन सक्छौँ। अब यसरी हामीले हेर्दा नेप्सेको ग्राफलाई पनि विचार गर्दा नेप्से यो डेली ग्राफलाई हेर्दाखेरि हामीले देख्छौँ कि बजार यसरी निरन्तर सामान्य अवस्थामा बढेको बजार सामान्य भयो। यसरी विकलीलाई हेर्दाखेरि बजार अलिकति झरेको देखिन्छ र बजार समग्रमा चाहिने बलियो प्रस्तुति पोजिटिभ देखिन्छ, त रिकभर गरेको देखिन्छ, झरेको बजार माथि गएको अवस्था देखिन्छ। तर कम्पनीले जब हामी दुईटा हप्तालाई कम्पेयर गर्छौँ, विगत हप्तादेखि यो हप्ता विगत दुई हप्तालाई अहिलेको हप्तासँग तुलना गर्दा हामी देख्छौँ कि बजारमा ट्रेन्ड बदलिएको छ, बजार बढेको छ। विगत हप्ता 80 थियो, 83 पोइन्ट टर्नओभर बढेको छ, 67.60 थियो, 67 पोइन्ट्स छ, 240 छ। त्यसै डेभलपमेन्ट ब्याङ्क्समा 240 छ, कमर्सियल ब्याङ्क्सको 67 पोइन्ट्स भएको छ। यसरी चाहिँ सकारात्मकमा क्रमबद्ध बढेको नै देखिन्छ। त्यस्तै हामीले हाइड्रो पनि देख्छौँ, इन्भेस्टमेन्ट पनि बढेको देख्छौँ, लाइफ इन्सुरेन्स त समग्रमा हामीले म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड चाहिने कमजोर प्रस्तुति ऋणात्मक देख्छौँ, अन्यथा अन्य सबै सेक्टरहरू बढेकै देख्छौँ।
साथीहरू, अब समग्रमा हामीले आफ्नो एउटा बजारको बारेमा भ्यू बनाउनु पर्दा भ्यू हाम्रो बुलिस बन्छ र हामी मार्केटको टेक्निकल भ्यू पनि बुलिस नै बन्छ, तर बिलो अप्पर ब्यान्डभन्दा मुनतिर भएकोले मार्केटको भ्यू हामीले बनाउँदाखेरि बुलिस साइडवेजमा जाने, जिगज्याग जिगज्याग भएर जाने देखिन्छ। सरकारको कुरा गर्दाखेरि कन्ट्रोभर्सी छ, बजेट चाहिने र इलेक्सन भए पनि यसको चाहिने अन्यलता देखियो, त्यसैले न्युट्रल। अब यो अध्यादेशबाट आउने हो कि अब कि त गभर्मेन्टबाट पार्लियामेन्टबाट आउने हो भन्ने कुरामा कन्फ्युजन भएकोले न्युट्रल देखिन्छ। त्यसैले इन्क्रिज यो पूरक बजेट आउँछ कि त जो हो पूरक बजेट हुन्छ या कि फुल टाइम बजेट हुन्छ भन्ने कुरामा अहिले कन्फ्युजन भएकोले बजार चाहिँ यस्तै अन्यलता हुन्छ भन्ने हामीलाई लागेको छ। त्यस्तै अब कोरोनाको कारण पनि अलि इम्प्याक्ट थियो, तर त्यो पनि अहिले चाहिँ आएर अलिकति स्थिर भए जस्तो भए पनि कडाइ हुन थालेको छ, नम्बर बढ्न थालेको छ, गभर्मेन्टले त्यति सपोर्ट नभएको अवस्था देखिन्छ। त्यसैले भयावह नै स्थिति देखिरहेको छ। अब बुलिसमा बजारमा बुलिस नै हुन्छ र मेटेक्स स्मल करेक्सन हुन सक्ने हामीले आकलन गर्न सक्छौँ। त्यति साह्रो बजार फल हुने पनि हुँदैन। हल्का एक दुई दिन चाहिने बजार हाइड्रो, अब हाइड्रो सेगमेन्टहरूलाई यसो विचार गर्दाखेरि बजार चाहिने दुई दिन एक दिन बढ्ला न, त्यसपछि आफ्नो ट्रेन्डमा आएर फेरि स्टेबलाइज हुन्छ र त्यति साह्रो यो बजारमा यो विकमा हामी बजारमा चाहिने प्रेसर देख्दैनौँ। त्यो समग्रमा बजारको बारेमा यो हप्ता हामीले न्युट्रल बस्नुपर्छ। सर्ट टर्म ट्रेडर्सहरूले चाहिने यदि किन्न चाहनुहुन्छ भनेदेखि अहिलेको बेला ठिक होइन, फेरि पनि तपाईँ चाहनुहुन्छ भने म्युचुअल फन्डहरू हेर्न सक्नुहुन्छ। तपाईँले यदि किन्नै चाहनुहुन्छ भने हाइड्रोहरू त एक दुई दिनलाई मात्रै हो, त्यसपछि नर्मल अवस्थामा आउन सक्छ। त्यस्तै ट्रेडिङ कम्पनीमा पनि अलिकति हेर्न सक्नुहुन्छ, बजारले भर्खर ग्राफ छोड्न खोजेको छ। इन्सुरेन्स नन इन्सुरेन्समा अलिकति ल्यागरिङ भइरहेको अवस्था देखिन्छ। त्यसैले समग्रमा बजारमा हामीले चाहिने अहिले यो हप्ता त्यतिको सर्ट टर्म ट्रेडर्सको लागि उपयुक्त नभएको अवस्था देख्छौँ भने लङ टर्मको लागि छानेर तल चाहिने राम्रो इपिएसहरू राम्रो छ, ट्रेडहरू राम्रो छ, प्राइस लो लेभलमा छ, 600-700 को हाराहारीमा राम्रा राम्रा कम्पनीहरू छन्, 500-600 को बिचको कम्पनीहरूलाई उठाउनलाई सकिन्छ र राम्रो छ। त्यो भन्दै आजको लागि यहाँहरूलाई सेयर टेक फन्डामा धन्यवाद भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु। साथीहरू धन्यवाद, नमस्कार।